म हेल्थ केयर म्यानेजमेन्टमा धेरै वर्ष काम गरेँ मैले, 32 वर्षभन्दा बढी। र त्यसपछि त्यो कुरा छोडेर, छोडेर भन्दा पनि त्यो 9 टु 5को जब छोडेर म एकाडेमिक रूपमा काम गर्दैछु। नेपालमा काम गर्दै थिएँ, एउटा अस्पतालको प्रशासन प्रमुखको रूपमा सरकारी अस्पतालमा काम गर्दै थिएँ। त्यहाँ काम गर्दाखेरि अलिकति राजनैतिक खिचातानीका प्रसङ्गहरू आए अनि राजनैतिक प्रभाव, धेरै नै राजनैतिक प्रभावका कुराहरू आए र मलाई अलिकति विदेश गएर उच्च शिक्षा पनि लिनुपर्छ, काम पनि गर्नुपर्छ कि भन्ने एउटा रहर जाग्यो। यहाँ चाहिँ नन क्लिनिसियन हामी जस्तै मान्छेहरू अस्पतालको सिइओ भएर चलाउँछन्। अलमोस्ट 80% चाहिँ नन क्लिनिसियनले चलाउँछन्। बाँकी 20% क्लिनिसियनले चलाए पनि हस्पिटल म्यानेजमेन्टकै ट्रेनिङ लिएर म्यानेजमेन्टकै ल्याडरबाट उनीहरू चिफ एक्जिक्युटिभ पोजिसनमा पुग्छन्। नेपालमा चाहिँ अहिले पनि के छ भने अस्पताल भनेको डक्टरले नै चलाउने हो, अर्थात् चाहिँ क्लिनिसियनहरूले नै, मेडिकल प्रोफेसनलहरूले नै हस्पिटलको चिफ हुनुपर्छ भन्ने मान्यता अझै पनि छ। नेपाली स्टुडेन्ट्सहरूले युकेको system, education system, job market, job prospect राम्रोसँग बुझ्नु भएको छैन भन्ने मलाई लाग्छ। यहाँ आउनुभन्दा अगाडि जे कुरा बुझ्नुपर्ने हो, जति रिसर्च गर्नुपर्ने हो, जति जस्तो खर्चको लागि युनिभर्सिटीको बारेमा रिसर्च गर्ने अथवा चाहिँ पढाइको बारेमा, कोर्सको बारेमा, त्यसको इम्प्लोएबिलिटीको बारेमा जति कुरा जान्नुपर्ने, बुझ्नुपर्ने हो, त्यति चाहिँ उहाँहरूबाट भएको छैन।